न्यारेसन दुई प्रकारका छन्, डाइरेक्ट स्पिच प्रत्यक्ष कथन र अर्को इन्डाइरेक्ट स्पिच।
इन्डाइरेक्ट।
डाइरेक्ट स्पिचमा वक्ताले भनेको कुरालाई जस्ताको तस्तै लेखिन्छ वा बताइन्छ, अर्थात् स्पिकरले भनेको कुरालाई हामी जस्ताको तस्तै बताइन्छ भने यो डाइरेक्ट स्पिच हुन्छ। जस्तै डाइरेक्ट स्पिचमा राम सेड, रामले भन्यो, I help Sita.
Sita.
Comma is here, comma is here. त्यसरी I help Sita, म सीतालाई गर्छु भन्दा I help Sita हुन्छ। Next one, you said to me, do you help me?
Help me.
To me, तिमीले मलाई भन्यौ।
Said to me, do you help me?
के तिमी मलाई सहयोग गर्छौ भन्दा यिनीहरू डाइरेक्ट स्पिच हो।
Do you
के रहेछ प्रत्यक्ष कथन भनेको? वक्ताले भनेको कुरा, कुनै बोल्ने व्यक्तिले भनेको कुरालाई जस्ताको तस्तै लेखिन्छ वा बताइन्छ भने यो डाइरेक्ट स्पिच हुन्छ। भने डाइरेक्ट स्पिचमा कमाभन्दा अगाडिको भागलाई रिपोर्टिङ भर्ब अर्थात् हामीले आरभी भनिन्छ, रिपोर्टिङ भर्ब भनिन्छ। त्यो हामीले बुझ्नै पर्ने हुन्छ। रिपोर्टिङ भर्ब भनेको डाइरेक्ट स्पिचमा कमाभन्दा अगाडिको भागलाई रिपोर्टिङ भर्ब अर्थात् आरभी भनिन्छ भने इन्भर्टेड कमाजभित्रको भागलाई रिपोर्टेड स्पिच आरएस भनिन्छ। हुन्छ, डाइरेक्ट स्पिचमा कमाभन्दा अगाडिको भागलाई, जस्तो कमाभन्दा अगाडिको भाग भन्नाले यो राम सेड हो, राम सेड टु मी, यसलाई हामी के भन्छौँ? What is this?
Ram
What is this? This is reporting verb.
Reporting
Reporting verb.
And I help Sita. Do you help me? यसलाई हामी के भन्छौँ? रिपोर्टेड स्पिच भन्छौँ।
Speech.
Report गरिएको स्पिच भन्ने।
ए।
वक्ताले भनेको कुरालाई सुनेर अरूलाई भन्नु पर्दा इन्डाइरेक्ट स्पिचको प्रयोग गरिन्छ। अर्थात् हामीले वक्ताले भनेको कुरालाई सुनेर अरूलाई बताउनु पर्यो भने कुन टेन्स हुन्छ, सरी कुन स्पिच हुन्छ?
Indirect speech.
Indirect speech.
Indirect speech भनेको वक्ताले भनेको कुरालाई सुनेर, जस्तो कसैले भनेको कुरा सुन्न पर्यो, सुनेर हामीले त्यसलाई अर्को ठाउँमा बताउनु पर्यो भने त्यो इन्डाइरेक्ट स्पिच। जस्तो अघि के थियो? Ram said that he help Sita. जस्तो Ram said I help Sita भन्ने थियो नि त।
अघि
Ram said I help Sita भन्ने होइन। अब यसलाई हामीले Ram said
Ram told me, said to me, Ram said he helped Sita.
that help Sita.
रामले भन्यो he help Sita.
Help Sita.
उहाँ सीतालाई हेल्प गर्नुहुन्छ कि कस्तो भन्छ त्यही त होला।
Ram said that he helped Sita. You said to me, do you help me? यसलाई हामीले you asked whether I helped you. जस्तो कि यहाँ some examples are here. So direct speechमा Sita said I am reading a book छ। Sita said I am reading a book. Indirect speechमा जाँदा Sita said that she was reading a book भयो। So in direct speech, what is reporting verb here?
Was.
यहाँ रिपोर्टिङ भर्ब के होला? के होला reporting verb? What is reporting verb?
Sita said.
Reporting verb चाहिँ रिपोर्ट गरेको सीताले भनिन्।
Sita said.
Sita.
Sita said. Sita said this part is reporting verb.
Verb.
Reading a book, I am reading a book के होला?
I am reading a book भनेको वक्ताले भनेको भनाइ पढिरहेकी छिन्।
Reported. This is reported speech.
Reported.
Reported speech भयो।
Speech.
Speech.
Sita said that she was reading a book भन्नु पर्यो। Sita said I am reading a book नभन्ने। जस्तो हामीलाई कसरी केही कुरा भन्यो भने जस्ताको तस्तै हामीले भन्नु हुँदैन। I am reading a book भन्नु। इन्डाइरेक्ट स्पिचमा Sita said that she was reading a book भन्न। जस्तो रिपोर्टेड स्पिच अफर्मेटिभ वा नेगेटिभ भएमा द्याटले जोडिन्छ। I am reading a, Sita said that गर्यो भने Sita said that she was reading a book भन्यो। रिपोर्टेड स्पिच अफर्मेटिभ वा नेगेटिभ भएमा द्याटले जोडिन्छ। जस्तो डाइरेक्ट स्पिचमा सीता सेड टु मी छ भने I am reading a book छ भने Sita told me that she was reading a book गर्नुपर्छ। त्यसरी Sita said to me am I reading a book छ भने इन्डाइरेक्ट स्पिच बनाउँदा Sita asked me if she was reading a book है त। अर्थात् reported speech yes no question भएमा इफ अथवा वेदरले जोडिन्छ। जस्तो डाइरेक्ट स्पिचमा you said to me do you play badminton छ भने हामीले इन्डाइरेक्ट स्पिच बनाउँदा के भयो? You asked me if I played badminton. त्यसै गरी you said to me did you play badminton yesterday छ भने हामीले you played badminton yesterday. जस्तो इन्डाइरेक्टमा बनाउँदा you asked me if I had played badminton the day before. Here are some of the examples. अब हामी यसलाई सरस्वती सुरुमा हामी सुरुदेखि जान्छौँ। न्यारेसन च्याप्टर इङ्ग्लिसमा धेरै महत्त्वपूर्ण च्याप्टर हो यो। हामीले we must learn narration. अब विषयमा स्पिच दुई प्रकारको हुन्छ भन्यो हामीले। There are two types of speech, direct speech and indirect speech. Speech दुई प्रकारको छ, direct speech and indirect speech. Okay. Have you ever heard about this chapter, about this topic? हजुर, यो
Sorry sir.
थाहा छ होला हजुरहरूलाई पनि। न्यारेसन भनेको के? न्यारेसन भन्नाले के बुझिन्छ?
न्यारेसन कथन।
कथन, कथन भन्ने बुझिन्छ हो। कथन भन्छौँ हामी यसलाई। कथन कति प्रकारको छ?
दुई प्रकारको।
लेख्नुहोस् है, हजुर पनि लेख्नुहोस्।
हस् सर।
लेखेर प्र्याक्टिस गर्ने हो। न्यारेसन दुई प्रकारका छन् है त। न्यारेसन दुई प्रकारका छन्। अब यसलाई हामीले सुरुदेखि बुझ्यौँ भने सहज रूपले बुझ्छौँ, बिच बिचमा बुझ्यौँ भने अलिक गाह्रो हुन्छ।
यसलाई चाहिँ दुई दुईजनाले रिडिङ पनि गर्न पाए भए हुन्थ्यो होला सर, होइन? हजुरलाई पनि रेस्ट हुन्थ्यो एकछिन।
के कुरा म्याम? ओके, न्यारेसन दुई प्रकारका छन्, के के हो त?
Direct speech and indirect speech.
Number 1,
Direct speech and indirect speech.
Direct speech and
Indirect speech.
यसलाई पनि हजुरले लेख्नुहोस् है त। Direct speech and indirect speech.
यसलाई हामी के भन्छौँ? प्रत्यक्ष कथन।
अप्रत्यक्ष कथन।
प्रत्यक्ष कथन
र अप्रत्यक्ष कथन।
अप्रत्यक्ष कथन।
Good evening, sir.
Good evening, ma'am. Good evening. किन हामी ढिलो जोडिनु भयो म्याम? बत्ती थिएन कि? Okay.
Give me cost, sir. Give me cost for your help, sir. Yes, please.
होइन म्याम, अब यति नगरौँला, बिचबाट आयो भने नगरौँला, कोही आउने जाने भएपछि गरौँला। ल।
Okay, sir.
ल, डाइरेक्ट स्पिच प्रत्यक्ष कथन, इन्डाइरेक्ट स्पिच अप्रत्यक्ष कथन। अब यो डाइरेक्ट स्पिच भन्ने के बुझ्नुहुन्छ? What is direct speech? कसैले भनेको कुरालाई जस्ताको तस्तै उल्लेख गरिन्छ भने त्यो डाइरेक्ट स्पिच हुन्छ। कसैले भनेको कुरालाई हामीले जस्ताको तस्तै व्यक्त गर्यौँ भने डाइरेक्ट स्पिच हुन्छ। जस्तो रामले भन्यो म अङ्ग्रेजी सिक्छु, बुझ्यो नि? मजाले। ल, हजुरहरूले अब यसलाई नेपालीमा हामीले यहाँ रामले भन्यो म अङ्ग्रेजी सिक्छु।
Ram said, I learn English. Sorry, I learn English.
I learn English.
यसलाई भन्छौँ हामीले direct speech.
Ram had I learn English.
Direct speech भन्छ। रामले भन्यो म अङ्ग्रेजी सिक्छु। कसैले भनेको कुरालाई जस्ताको तस्तै लेखियो भने that is direct speech. अब इन्डाइरेक्ट स्पिच भनेको कस्तो हो? What is indirect speech?
वक्ताले भनेको कुरालाई
कुरालाई
कसरी भन्छ?
अन्त भनिन्छ।
रामले इङ्ग्लिस सिक्दैछ भनेर गीताले भन्नुलाई इन्डाइरेक्ट।
रामले
रामले
इङ्ग्लिस सिक्छ भनेर रिताले सुनाउनु।
किन उसले अङ्ग्रेजी सिक्न सिकियो सिक्ने।
सिक्यो। के हुन्छ? रामले भन्यो कि उसले अङ्ग्रेजी सिक्यो। अङ्ग्रेजी सिक्ने त राम हो नि त, होइन र? अब रामले भन्यो कि उसले अङ्ग्रेजी सिक्यो। रामले भन्यो म अङ्ग्रेजी सिक्छुलाई यो डाइरेक्ट स्पिचमा छ। इन्डाइरेक्ट स्पिचमा जाँदा के हुन्छ? रामले भन्यो कि उसले अङ्ग्रेजी सिक्यो।
सिक्यो।
रामले भन्यो कि भन्दा राम
Ram she had they we
said that. Ram said that.
Said
उसले अङ्ग्रेजी सिक्यो। He learn English.
उसले अङ्ग्रेजी सिक्यो। He learned English.
He learning English.
Learn, learn.
Learn English. L E R N.
He learning English.
अङ्ग्रेजी सिक्यो भन्यो भने यो इन्डाइरेक्ट स्पिच हुन्छ। अब यो दुईटामा के
Ram said they he learning English.
वक्ताले भनेको कुरालाई जस्ताको तस्तै लेखियो। यहाँ कमा छ, यहाँ इन्भर्टेड कमा छ। Ram said I learn English. यो डाइरेक्ट स्पिच भयो। त्यसै गरी रामले भनेको अङ्ग्रेजी सिक्यो।
अब यहाँ रामले भन्यो, रामले म अङ्ग्रेजी सिक्छु भन्यो भनेर हामी नेपालीमा भन्छौँ। नेपालीमा हाम्रो भाषामा चल्छ यो। तर कसैले भनेको कुरा, जस्तो रामले म अङ्ग्रेजी सिक्छु भनेर यो विगतमा भनेको कुरा हो। यसलाई, यही कुरालाई, रामले भनेको कुरालाई यदि हामीले दोस्रो व्यक्ति अथवा तेस्रो व्यक्तिलाई भन्नु पर्यो, अरू कसैलाई भन्नु पर्यो भने रामले भन्यो कि उसले अङ्ग्रेजी सिक्यो भनेर वाक्यलाई यसरी परिवर्तन गर्नुपर्छ। Ram said that
Said that he learn English.
के हुँदो रहेछ त यहाँ? के के चेन्ज? जस्तो राम सेड कमा, इन्भर्टेड कमालाई हामीले के गर्यौँ?
Said,
को सट्टामा that
हटाएर त्यो
That जोड्यो।
That गर्यौँ।
That conjunction भयो, आईको ठाउँमा ही भयो, लर्नको ठाउँमा इडी थपियो।
इङ्ग्लिस इङ्ग्लिस नै छ। यो अप्रत्यक्ष कथन भयो, यो प्रत्यक्ष कथन। अप्रत्यक्ष र प्रत्यक्ष कथन भयो। जस्तो हामीले रामले भन्यो म अङ्ग्रेजी सिक्छु भन्दा के भएको थियो? Ram said
Said I learn English.
Ram said
ल,
I learn English.
यो डाइरेक्ट स्पिचको हामी छलफल गर्दैछौँ, कुरा गर्दैछौँ। यहाँ how many parts are here?
There are two parts.
Two parts.
भन्नु त भने होइन र, त्यो के के भन्नु खोज्नु भएको छ?
यो कमामा भन्दा अगाडि एउटा भाग छ।
ए, टु पार्ट।
यहाँ अर्को भाग छ। How many parts? कमाले छुट्यायो नि त यहाँ।
Yes.
कमाले छुट्याउँदा यहाँ दुईटा भाग हो।
Yeah.
अब यो भागलाई के भन्ने? कमाभन्दा अगाडिको भागलाई के भन्ने हो?
ए,
पर्छ।
यसलाई भनिन्छ रिपोर्टिङ भर्ब।
ए।
Reporting verb.
नोटमा, यसलाई पनि नोटमा टिप्नु होला। कमाभन्दा पछाडि
ए।
रिपोर्टेड आरएस, रिपोर्टेड स्पिच भनिन्छ। कमाभन्दा अगाडिको भागलाई रिपोर्टिङ भर्ब भनिन्छ र यो इन्भर्टेड कमाभित्रको भागलाई के भनिन्छ? रिपोर्टेड स्पिच भनिन्छ है त।
के अरे, यसको रिपोर्टिङ भर्ब भनेको के हो सर यसलाई?
कमाभन्दा अगाडिको भाग।
नै कि यसको उस चाहिँ मिनिङ के?
रिपोर्ट गरिएको भर्ब, क्रिया। रिपोर्ट भनेको रिपोर्ट गर्नु। अब यसको ठ्याक्कै नेपालीमा त्यस्तो छैन। रिपोर्टिङ भर्ब, रिपोर्टिङ स्पिच भनेको भनाइ हो। ठ्याक्कै नेपालीमा छैन म्याम यसको। यसलाई सिधै रिपोर्टिङ भर्ब भनेर बुझ्नु पर्यो। कमाभन्दा अगाडिको भागलाई भर्ब, इन्भर्टेड कमा भागलाई
रिपोर्ट
रिपोर्टेड स्पिच भनिन्छ। अब हामीले जस्तो अब डाइरेक्टबाट इन्डाइरेक्ट स्पिचमा बदल्दा हामीले के के गर्छौँ त? कसरी बदल्ने होला? यसको पनि नियमहरू छ। सुरुमा हामीले प्रोनाउन चेन्ज गर्नुपर्छ। प्रोनाउन चेन्ज, रिपोर्टिङ भर्बको ल पहिलो नियम है त, प्रोनाउन चेन्ज भन्ने छ फर्स्ट रुल।
म भन्छु सर, त्यो हजुरले भन्नु।
ठिक छ। अब डाइरेक्ट स्पिचबाट इन्डाइरेक्ट स्पिचमा बदल्ने तरिकाहरू क्रमशः जाउँ। जस्तो प्रोनाउन चेन्ज भनेको के होला? प्रोनाउन चेन्ज भनेको
स्टार्ट गरौँ sir? I do start? May I? Yes. Pronoun change. Reporting भर्बको नाउनलाई प्रोनाउनमा चेन्ज गरिन्छ। Direct. Ram said, I am going to school.
Indirect. Ram said that he was going to school. Directमा Ram and Hari said we are going to school. Indirect. Ram and Hari said that they were going to school. Yes. Directमा Ram says I play football. Indirect मा Ram said that he plays football. I I I मा SON.
यसमा अहिले जाउँ।
Report.
अहिले यसमा जाउँला है त। ल, हामी यसमै छलफल गरौँ। हामीले के भन्यौँ भने जस्तो प्रोनाउन चेन्ज भनौँ, रिपोर्टेड स्पिचमा भएको प्रोनाउनलाई नाउनलाई, रिपोर्टिङ भर्बमा भएको नाउनलाई प्रोनाउनमा चेन्ज गरिन्छ। अर्थात् प्रत्यक्ष कथन र अप्रत्यक्ष कथन भनेको त हामीले बुझ्यौँ। न्यारेसन दुई प्रकारको छ र पहिलो नियम हामीले के गर्यौँ? What is the first rule? Pronoun change भन्यो। प्रोनाउन अर्थात् सर्वनामको परिवर्तन।
Pronoun.
जस्तो रामले भन्यो, रामले भन्यो, रामले भन्यो म अङ्ग्रेजी सिक्छु। यो डाइरेक्ट कमा इन्भर्टेड कमा छ भने यो डाइरेक्ट स्पिच भयो। रामले भन्यो कि, अब रामले भन्यो कि छ नि, अङ्ग्रेजी सिक्ने को हो?
अरू पक्ष।
रामले भन्यो कि, यो त रामले भनेको कुरालाई म अङ्ग्रेजी सिक्छु भन्ने कुरा त यो रामले भनेको कुरालाई जस्ताको तस्तै हामीले लेख्नु हो कि होइन र? जस्ताको तस्तै। अब हामीले इन्डाइरेक्ट स्पिचमा रामले भन्यो म अङ्ग्रेजी सिक्छु भनेर त भएन, के भन्नु पर्यो? रामले
त्यहाँनिर म बुझेको कुरा हो कि सर?
रामले भन्यो,
रामले भन्यो कि मैले होइन, यहाँ माथि पनि थियो नि त। रामले भन्यो म अङ्ग्रेजी सिक्छु होइन, अनि अर्को के थियो? रामले भन्यो कि उसले अङ्ग्रेजी सिक्यो। अनि त्यो उसले अङ्ग्रेजी कसलाई भनेको त त्यहाँ सर त्यो?
रामलाई भनेको।
त्यही हजुर।
रामले भन्यो कि अङ्ग्रेजी सिक्ने राम नै हो, मैले भन्न पाइँदैन। रामले भन्यो कि उसले अङ्ग्रेजी सिक्योमा लिनुपर्छ। अङ्ग्रेजी सिक्ने त राम हो नि त। रामले भन्यो उसले अङ्ग्रेजी सिक्यो। बुझे? जस्तो रामले भन्छ, रामले भन्छ म अङ्ग्रेजी सिक्छु, रामले भन्छ म अङ्ग्रेजी सिक्छु, रामले भन्छ कि उसले अङ्ग्रेजी सिक्छ, उसले अङ्ग्रेजी सिक्छ। पहिले त हामीले यसरी डाइरेक्टबाट इन्डाइरेक्टमा हाम्रै भाषामा लिन सिक्नु पर्यो। हजुर, सजिलो तरिका, यो तरिकाबाट सिक्न सजिलो हुन्छ, direct indirect speech. English to English.
Sir यो त क्लोज गर्नु पर्यो सर।
एकछिन।
माथि त्यसमा।
डाइरेक्ट इन्डाइरेक्ट है, डाइरेक्ट इन्डाइरेक्ट यो मेथडबाट हामीले अलिक फास्ट सजिलो हुन्छ हामीलाई। रामले भन्यो म अङ्ग्रेजी सिक्छु।
Yes.
रामले भन्यो म अङ्ग्रेजी सिक्छु। रामले भन्यो कि उसले अङ्ग्रेजी सिक्यो। लिनुपर्छ हामी। रामले भन्छ भन्ने छ भने, रामले भन्छ म अङ्ग्रेजी सिक्छु छ भने यहाँ टेन्स चेन्ज हुँदैन। रामले भन्छ कि उसले अङ्ग्रेजी सिक्छ। हुन्छ। अब रामले भन्यो भन्दा के भन्छौँ हामीले? Ram
Said.
Said.
I learn English.
I learn English.
I learn English. अब यो कुरा रामले भनेको जस्ताको तस्तै भनेको कुरालाई हामीले यहाँ लेख्यौँ। रामले भनेको कुरालाई जस्ताको तस्तै लेख्यौँ। अब यही रामले भनेको कुरालाई, रामले जो भनेको कुरालाई हो, कुरा हो, जस्ताको तस्तै लेख्यो भने यो डाइरेक्ट स्पिच हुन्छ। अब रामले भनेको कुरा हामीले अन्यत्र बताउनु पर्यो। रामले त यसो भन्यो, यसो भन्यो भनेर भन्यो।
That.
के भन्यो? रामले भन्यो, राम said that।
Ram said, Ram that
यहाँसम्म आयो।
He learn English.
Learn English.
He learn English.
यो भयो। तर रामले भन्छ भन्दा अब राम सेड भन्ने हो त? होइन।
होइन, राम।
राम सेज भन्ने हो।
S says, Ram says.
Learn English.
That he learns.
रामले भन्छ I learn English, म अङ्ग्रेजी सिक्छु भन्दा त यहाँ अब रामले भन्छ भन्दा यो प्रेजेन्ट टेन्स भयो।
Ram says.
Ram says I learn English.
He
यस्तो अवस्थामा हामी के भन्नु पर्यो?
I learn English.
Ram says that he
भन्यो भन्दा चाहिँ।
भन्यो भन्दा Ram said that he learned English.
That he learn English.
रामले भन्छ भन्दा Ram says that he learns English भन्नु, he learns English भन्नुपर्छ। Ram says that he learns English है त। रामले भन्छ कि उसले अङ्ग्रेजी सिक्छ, यो हुन्छ। अर्थात् हामीले डाइरेक्टबाट इन्डाइरेक्ट स्पिच बनाउँदा रिपोर्टिङ भर्ब यदि प्रेजेन्ट टेन्स वा फ्युचर टेन्समा छ भने यस्तो अवस्थामा पछाडि टेन्स चेन्ज हुँदैन। जस्तो माथि अघि उसले अङ्ग्रेजी सिक्यो भन्ने भएको थियो नि त।
यो कुरा बुझिनँ सर मैले।
तल्लो वाक्य उसले अङ्ग्रेजी सिक्छ नै भयो। किन उसले अङ्ग्रेजी सिक्छ नै भयो भन्दा त्यो रिपोर्टिङ भर्ब प्रेजेन्टमा छ, राम सेज छ, रामले भन्छ भनेको छ, त्यस कारणले गर्दा चेन्ज भएन। He learns English नै भयो। राम he learns English नै भयो। होइन?
सर, यो के भन्नु खोज्यो खास चाहिँ? यो थर्ड पर्सन पनि होइन, डाइरेक्ट इन्डाइरेक्टमा पनि।
के को सर?
यो जुन यो वर्ड छ नि, रामले भन्छ म अङ्ग्रेजी सिक्छु।
यो भनेको कुरालाई कस्तै लेखियो?
यो
रामले भन्छ म अङ्ग्रेजी सिक्छु भनेको Ram says I learn English भयो। तर रामले भनेको कुरा अब हामीले अर्को ठाउँमा गएर भन्नु पर्यो भने रामले भन्छ कि उसले अङ्ग्रेजी सिक्छ भन्नु पर्यो। Ram says that he learns.
राम भन्छ म अङ्ग्रेजी।
जस्तो हजुर राम हुनुभयो, I learn English भन्नुहुन्छ।
हजुर।
I learn English, Ram says I learn English भनेको त रामले भनेको कुरालाई हामीले जस्ताको तस्तै राख्यौँ। यो प्रेजेन्टमा सेज भनेको अवस्थामा Ram says that he learns English नै भन्नु पर्यो, he learn English भन्नु पऱ्यो यहाँको जस्तो। यहाँ सेडको कारणले गर्दा Ram says I learn English, त्यसरी राम लर्न इङ्ग्लिस भयो, यो पास्टमा गयो।
भन्यो।
तर यहाँ रामले भन्छ भन्दा यो चेन्ज हुँदैन, I learn इङ्ग्लिसको टेन्स चेन्ज हुँदैन, he learns English. यहाँ सिम्पल प्रेजेन्ट छ, V1 छ, यहाँ पनि सिम्पल प्रेजेन्ट नै रह्यो, मात्रै यो आई चाहिँ he भयो, उसले अङ्ग्रेजी सिक्छ भन्दा।
Excuse me sir, excuse me sir. Hello.
सुनिराख्नु भएको छ म्याम?
ए सर, हजुरले सुन्नुभएको छ? मैले भन्नु खोजेको के, म त्यो टु नम्बरको चाहिँ फर्स्टको सेकेन्डमा चाहिँ म कन्फ्युज भएँ क्या सर। जस्तै त्यहाँ हेर्नु न, रामले भन्यो कि उसले अङ्ग्रेजी सिक्यो। रामले आफैले भनेको छ उसले अङ्ग्रेजी सिक्यो, त्यहाँ के कुरा कसरी मिल्यो त त्यो, कसरी भयो त त्यो?
जस्तो म राम भएँ है, ल म राम, मेरो कुरा I learn English. हजुरले सुन्नुभयो मैले भनेको?
हजुर, सुने मैले। मैले अङ्ग्रेजी सिकेँ भन्नुभयो हजुर, सिक्छु भन्नुभयो हजुरले, होइन?
I learn English भने मैले। अब हजुरले गएर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ?
यस।
ल म राम भएँ, कसरी भन्नुहुन्छ?
ए राम से
राम said
भन्यो कि उहाँले भन्नुभयो कि भन्नु पर्यो होइन, उहाँले भन्नुभयो कि
Ram said that he learned English.
उसले सिक्नु भएको छ भनिन्छ कि त्यसैलाई भन्नु, त्यसैले भन्नु।
रामले भन्यो म अङ्ग्रेजी सिक्छु।
उहाँले भन्नुभयो, उहाँले अङ्ग्रेजी सिक्नुहुन्छ अरे भन्छु मैले त।
नेपालीमा बोल्नु नबोल्नु न, I learn English. ल, अरू साथीहरूलाई भन्नुहोस्, मैले के भने? What did Ram say? What did Ram say?
A, Ram said that
He learned English.
Ram said that he learned.
He learned English.
रामले भन्यो कि उसले अङ्ग्रेजी सिक्यो।
What did Ram say? What did
sir, त्यो माथि चाहिँ सिक्छु चाहिँ भविष्यकाल जस्तै विल के अरे फ्युचरमा भने सिक्छु भन्ने टाइपको, तल चाहिँ सिक्यो एकैचोटि पास्ट हुन्छ त। अनि त्यसरी हामीले बोल्दा सिक्यो।
फ्युचर छैन, यो त सिम्पल उसले भन्यो, हामीले पछि यो कुरालाई सुनेर अर्को ठाउँमा रिपोर्ट गर्दाखेरि इन्डाइरेक्ट स्पिच।
गर्दाखेरि पास्ट भइसकेको हुन्छ त्यतिखेर, त्यसलाई पास्ट नै मान्ने हो।
फ्युचर भयो अथवा फ्युचरमा त गयो, पछि भन्ने हो, होइन? जस्तो कस्तो हो भने अब हामीले राम सेड, रामले भन्यो, I learn English. Ram भन्ने व्यक्तिले मानौँ I learn English भन्यो र हामीले यो कुरा सुन्यौँ, राम हामीले सुन्यौँ भन्नुहोस् है। रामले कसैलाई भनिरहेको छ, तपाईँसँग भनेको हुनसक्छ, अरूसँग भनेको हुनसक्छ। अहिले अर्को अब्जेक्ट छैन। Ram said I learn English. रामले भन्यो कि म अङ्ग्रेजी सिक्छु भन्यो। अब यही कुरा हामीले अर्को ठाउँमा भन्नु पर्यो भने इन्डाइरेक्ट स्पिचमा भन्ने हो कि Ram said that I learn English भन्ने होइन, Ram said that he learn English भन्ने। जस्तो Ram says I learn इङ्ग्लिसको Ram says that he learns English. रामले भन्छ कि म अङ्ग्रेजी, उसले अङ्ग्रेजी सिक्छ। रामले भन्छ कि भन्नुपर्दा he learns English भन्नु पर्यो। रामले भन्यो कि भन्दा उसले अङ्ग्रेजी सिक्यो भनेर Ram said that he learn English। यो कस्तो हो भने डाइरेक्ट र इन्डाइरेक्ट स्पिच भनेको यो न्यारेसन च्याप्टर धेरैले बुझ्न कठिन च्याप्टर पनि हो यो। त्यस कारण त्यस्तो गाह्रो छैन। न्यारेसन भनेको ग्रामरको लगभग हायर च्याप्टर नै हो यो। जस्तो यसमा कथन
ल सर, म दुई है सर, रिमुभ नगर्नु होला फेरि।
एउटा डाइरेक्ट स्पिच, एउटा इन्डाइरेक्ट स्पिच हुन्छ, दुईवटा स्पिच दुईवटा हुन्छ। जस्तो you said to me, यो भनेको के हो? You said to me, तिमीले मलाई भन्यौ, I am hungry, होइन? You said to me I am hungry छ भने हामीले यस्तो अवस्थामा जस्तो यो कुरा तपाईँले भनेको कुरा मलाई प्रत्यक्ष भनेको कुरा हो नि, होइन?
You said to me and I am
भनेको कुरा यो त तपाईँले भनेको कुरालाई जस्ताको तस्तै लेखा हो नि त।
You said to me.
मैले भन्नु पर्यो भने अब मैले भन्नु पर्यो क्या, तपाईँले के भन्नुभयो भनेको कुरालाई मैले भन्नु पर्यो भने के भन्नु पर्यो मैले? You told that
That me that
you were hungry भन्ने हो क्या। यो भन्यो भने यो इन्डाइरेक्ट स्पिच हुन्छ, यो डाइरेक्ट स्पिच हुन्छ, यो इन्डाइरेक्ट स्पिच हुन्छ। तपाईँले प्रत्यक्ष भनेको कुरा भनेको यो हो, I am hungry. जस्तो ल ल म्याम, कमला म्याम, हजुरले भन्नु त, ल I am hungry भन्नुहोस् त। ल जो कसैले भन्नु सक्नुहुन्छ, I am hungry भन्नुभयो भने त्यही
I am hungry, sir.
I am hungry sir भन्नुभयो। अब मैले हजुरलाई भन्नु पर्यो you told me that you were hungry भन्ने हो कि you are hungry भन्ने होइन, you were hungry. तपाईँले भन्नुभयो कि तपाईँ भोकाउनु भएको थियो, म भोकाएको त होइन नि। यदि मैले you told me that I am hungry भने मैले यस्तो अवस्थामा भोकाएको तपाईँ होइन, म भोकाएको अर्थ लाग्छ।
ए, तर यो गाह्रो रहेछ सर।
त्यसैले तपाईँले अर्को व्यक्तिलाई, कोही व्यक्तिले भनेको कुरा यदि you said to me I am hungry भन्नुभयो भने रङ हुन्छ। जस्तो रिता सेड, जस्तो अहिले I am hungry कसले भन्नुभएको थियो? निरन म्यामले, होइन?
हजुर सर।
त्यसै गरेर ल मानौँ हजुर रिता है त, ल हजुर मानौँ रिता हुनुभयो, रिता सेड टु मी होइन, I am hungry. जस्तो मानौँ रिताले मलाई, म बाटोमा आउँदै थिएँ, ल अहिले यो अहिलेको परिवेश पनि छोडौँ, म अहिले अघि कुनै बेला बाटोमा आउँदै थिएँ, एउटा रिता भन्ने केटी त्यहाँ भेट भएन है। ल म स्कुलबाट फर्किँदै थिएँ, बाटोमा एउटा रिता भन्ने केटी भेटिन् र उनले मलाई के भनिन्? I am hungry भनिन्।
अब रिताले भनेको कुरालाई जस्ताको तस्तै यहाँ लेख्दाखेरि त यो भयो, डाइरेक्ट स्पिच भयो हो। रिताले भनेको जस्तै रिताले के भन्यो जस्ताको तस्तै लेख्नु पर्यो भने यो डाइरेक्ट स्पिच हुन्छ। तर रिताले भनेको कुरा मैले अहिले यहाँ आएर हजुरहरूलाई भन्नु पर्यो भने कसरी भन्ने होला?
हजुर।
Rita said.
ल भन्नुहोस् ल, मैले हजुरहरूलाई भन्नु पर्यो अथवा हजुरको एउटा रिता भन्ने केटीसँग बाटोमा भेट भयो अनि रिताले यो कुरा भनिन्, के भनिन्? I am hungry भनिन्। निरन म्याम, हजुरसँग अघि रिता भन्ने केटी कोही भेट भयो, उनले हजुरलाई के भनिन्?
I am hungry.
अब त्यो कुरा हजुरले मलाई त रिताले यसो भनिन् भनेर यहाँ हामीलाई बताउनु सक्नु।
रिता भोकाएकी
Rita said.
रिताले भनिन् रिता भोकाएकी।
Rita told me.
Rita told me, इङ्ग्लिसमा भन्नु न ल। रिताले के भनिन्? इन्डाइरेक्ट स्पिचमा भन्नु ल।
Rita told me
Told me
hungry हो sir? A Rita told me
That.
That Rita were
A they are hungry. That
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 I am hungry.
Rita told me that
Told
Rita told me that. अब hungry नै हुने sir.
he He hungry के भन्छ थ्री फर्ममा?
She were hungry कि ए होइन।
ल ल भन्नु ल, मिल्दैछ मिल्दैछ। अब हजुरहरूले लगभग इन्डाइरेक्ट भने यो रहेछ भन्ने बिस्तारै बुझ्दै हुनुहुन्छ। Because Rita told me that, रिताले मलाई भनिन् कि यहाँ टोल्ड हुने बित्तिकै मलाई भोक लागेको छ भन्नु पर्यो भने I am hungry भनेर हुँदैन। अब she was
I was he was.
भोक आएको त होइन नि।
He was hungry. A She was hungry.
She was hungry.
उनी भोकाएको थिइन्।
हजुरले अहिले यहाँ त्यो कुरा भन्नु पर्यो भने रितासँग अघि बाटोमा भेट भयो, रिता सेड टु मी, रिताले के भनिन् त? I am hungry भनिन्। यो कुरालाई हजुरहरूले यहाँ भन्नु पर्दाखेरि Rita
Rita told me that she was hungry.
That She was hungry.
Was hungry भन्ने हो। Rita said to me I am hungry भनेर जस्ता भन्ने होइन। डाइरेक्ट र इन्डाइरेक्ट भनेको यो हो। इन्डाइरेक्ट भनेको कसैले भनेको कुरालाई सुनेर हजुरहरूले अर्को व्यक्तिलाई भन्नु पर्यो। जस्तो अघि रिता भन्ने कोही बाटोमा भेट भयो, उनले हजुरलाई भनेको कुरा हजुरले आएर यहाँ हामीलाई बताउनु पर्यो अथवा अरू कोही व्यक्तिलाई बताउनु पर्यो भने यो इन्डाइरेक्ट। र अर्को कुरा यहाँ हामीले प्रोनाउन चेन्ज भन्यौँ नि, प्रोनाउन चेन्ज भनेको के हो भने यदि डाइरेक्ट स्पिचमा डाइरेक्ट इन्डाइरेक्ट स्पिच, डाइरेक्ट स्पिचमा रिता छ भने अब हामीले यहाँ हजुरहरू झुकेर कतिपयले रिता राख्नु भएको थियो नि, त्यसो होइन। यो रितालाई हामीले के गर्नु पर्यो? सीमा लिनु पर्यो। यही हो प्रोनाउन चेन्ज भनेको। Rita said to me I am hungry छ भने Rita told me that Rita was hungry भन्ने होइन। रिताको सट्टामा हामीले के गर्ने हो? यहाँ सीको प्रयोग गर्ने।
सी।
भन्छ प्रोनाउन चेन्ज भन्छ। फेरि यसलाई अझै प्र्याक्टिस गरौँ। जस्तै नेपालीमा त देख्न परेन, I am to me, यो त हजुरले बुझिहाल्नुहुन्छ हो।
Yes.
ल जस्तो ल धनबहादुर सर।
Yes sir.
मानौ अघि हजुरहरूले हजुरको कुनै साथीहरूसँग भेट भयो हो, अथवा कुनै विद्यार्थीहरूसँग भेट भयो, विद्यार्थीहरूसँग बिहान भेट भयो है, अनि त्यो विद्यार्थीहरूले हजुरलाई भने है त, स्टुडेन्ट्स सेड टु मी, विद्यार्थीहरूले मसँग भने, विद्यार्थीहरूले मसँग भने हजुरलाई के भने? We are going to school भने। ल, we are
going to school.
School भनेको यो विद्यार्थीहरूले भने
भने हामी स्कुल जान्छौँ,
हामी स्कुल गइरहेका छौँ अथवा हामी स्कुल जाँदैछौँ। यो डाइरेक्ट स्पिच भयो है। अब विद्यार्थीहरूले हजुरलाई के भने ल हामीलाई सुनाउनु।
स्टुडेन्ट्स टोल्ड
अरूलाई होइन, धनबहादुर सरलाई हो।
स्टुडेन्ट्स सेट टोट हुन्छ टोट।
स्टुडेन्टले भने हामी स्कुल जान्छौँ भनेपछि यो डाइरेक्ट स्पिच भनेपछि
What did students say to you? What did students say to you? हजुरलाई विद्यार्थीहरूले के भने?
We are going to school.
भएन सर।
यो विद्यार्थीले आफूले आफूलाई भने।
Please understand the situation.
We were होला नि।
बिहान हजुर घर अगाडि बाटोमा हुनुहुन्थ्यो, अनि हजुर बाटो हजुरले कता जान लाग्यो भनेपछि विद्यार्थीहरूले के भने त we are going to school भने।
हजुर।
त्यो कुरा अब अहिले हजुरले हामीलाई भन्नु पर्यो, यहाँ विद्यार्थीहरूले यसो भने मलाई भनेर भन्नु पर्यो।
Student told
Students told
told that
me
Me.
Told me that थिए।
Student told me that.
We are going
Students told me that
उनीहरू गइरहेका थिए।
we were
यसलाई भन्छ, यो we भनेको फर्स्ट पर्सन होइन, वीलाई फर्स्ट पर्सन भन्छौँ हामी। यो we भनेको यहाँ को हो नि, हो कि होइन?
हजुर।
हजुर, स्टुडेन्ट्स हुन्छ होला।
यसलाई he भन्ने कि सी भन्ने कि it भन्ने कि they भन्ने त?
They.
They.
त्यही हो, प्रोनाउन
They.
भन्ने होइन, they भन्ने।
They have gone to school.
They are भन्ने।
They
They were हुन्छ होला है sir. They were going to school.
They were going to school.
They, sorry, they were, गएका थिए मैले भन्दा।
हजुरले यहाँ भन्दा students told me that they were going to school भन्ने। जस्तो विद्यार्थीहरूले हजुरलाई भन्दाखेरि we भनेर त विद्यार्थीहरूले आफूलाई भने हो नि त। अब हामीले पनि we भन्ने। Students told me they were going to school. विद्यार्थीहरूले भने कि तिनीहरू थिए स्कुल गइरहेको कुरा भने उनीहरूले।
ओके।
उनीहरू स्कुल गइरहेको कुरा भन्ने।
ल, कमला म्याम, ल हजुरको मानव कुनै एउटा बहिनीसँग भेट भयो, ओके?
उनीहरू स्कुल। यस।
अब बहिनीको नाम कुनै राखौँ, कुनै एउटा नाम भन्न सक्नुहुन्छ हजुरले?
रिता।
रिता, ल बहिनीको नाम रिता said to me. रिताले के भनिन् ल कुनै बिहान कुनै बेला रिता भन्ने बहिनीले हजुरलाई केही कुरा भन्नुभयो भनिन्।
I am
के भनिन्?
I am fine.
I am fine होला, I am fine, म सन्चै छु। र मेरो रिताले मलाई आफू सन्चै छु भनिन् भन्दाखेरि अब हामीलाई यहाँ भन्नु पर्यो भने कसरी भन्नुहुन्छ?
Rita told me that.
Rita told me that. Told किन गर्नुभएको? सेड टु आएको।
Said to me, told me that she was fine.
Was fine हो, सन्चो भएको। अब यहाँ I am fine भन्ने होइन, Rita told me that she was fine भन्ने हो। She was fine भन्ने हो। अर्थात् यो रितालाई हामीले के बनाएर लियौँ त? सी बनाएर लियौँ। सी भयो, रिता सीमा भयो। त्यसरी Rita told me that she was fine.
Sir मैले के, एक्सक्युज मी सर, त्यो बनाउन त जाने कि, तर यिनले भन्न खोजेको चाहिँ कुरा अझै स्पष्ट मलाई चाहिँ त्यसरी मैले बुझेको चाहिँ फिलिङ भएको छैन कि सर। जस्तै सीता सेड टु मी, उनले मलाई I am fine, म सन्चै छु त भनिन होइन, तर अब यहाँ भन्दाखेरि त रिता टोल्ड मी that, उनले मलाई भनिन् कि अब फाइन, उनी फाइन सन्चै थिइन् भन्ने कुरा सुनाइन् भन्ने।
Said to
हजुरले हजुरकी बहिनीले हजुरलाई भनिन्, अब जस्तै हजुरले हामीलाई मलाई भने जस्तो के कमला म्याम।
हो, त्यही हो।
हजुरकी बहिनीले हजुरलाई भनिन्, अब हजुरले अनि फेरि मलाई आएर सुनाउनु भयो त्यस्तै।
ए।
अब हजुरको छोरीले स्कुलमा के भयो हजुरलाई आएर भनिन्, अनि त्यहाँबाट हजुरले फेरि मलाई भने जस्तै भयो के।
हो, इन्डाइरेक्ट स्पिच भनेको त्यो कसैले भनेको कुरालाई उसलाई भन्नु पर्यो, कुरा लाउने, कुरा लाउने भन्छ नि, कुरौटी हो कि यो कुरौटी।
स्कुलको कुरौटे हो।
कुरौटी स्पिच भयो, अर्थात् कुरा लाउनु पर्यो भने इन्डाइरेक्ट स्पिचको
एक व्यक्तिले भनेको अर्को व्यक्तिलाई भन्दा होइन त सर?
त्यही हो।
Direct speech.
ल कमला म्यामले मानौ एउटा कुरा भन्नुहोस् त ल हजुरले, म हजुरलाई इन्डाइरेक्ट स्पिच यहीँबाट क्लियर हुन्छ।
ल भन्नु सर।
ल हजुरले भन्नुभयो, हजुरले एउटा कुनै कुरा भन्न सक्नुहुन्छ, जस्तो I eat rice, I play football, के भन्नु न ल, I am playing football.
Sir मैले एउटा प्रश्न गरेँ, जस्तै रिताले भन्यो कि आज गीता चाहिँ फाइन छ अरे भन्नुपर्दा चाहिँ कसरी भनिन्छ, जस्तै थर्ड पर्सनको कुरा चाहिँ?
कस्तो कुरा?
जस्तै रितासँग आज भेट भएको थियो, रिता चाहिँ फाइन छ अरे भनेर गीतालाई सुनाउँदै गर्दाखेरिको वर्ड नै यही होइन, यो थर्ड पर्सन वर्ड नै होइन यो?
थर्ड पर्सन त नो चेन्ज। जस्तो रिताले भनिन् कि, जस्तो गीताले भनिन् कि रिता सन्चै छिन् भन्दा त त्यहाँ चेन्ज हुँदैन, प्रोनाउन चेन्ज हुँदैन। जस्तो हजुरले भन्न खोजेको, जस्तो इङ्ग्लिसमै जस्तो Rita is fine, I am fine नभन्दा भन्नु भनेर के भयो, रिताले भनिन् कि सीता is fine भनेको हो। रिताले भनिन् कि सीता is Sita
fine.
भनेर यस्तो छ भने भन्नुभयो, सीता is fine छ भने त्यहाँ सीता वाज फाइन नै हुन्छ। No change. Rita
त्यहाँ चाहिँ सी भएन सर।
नो चेन्ज भने चाहिँ नो चेन्ज, थर्ड पर्सन no change.
ए भर्ब मात्रै चेन्ज भयो, अरू भएन भन्न खोज्नु भयो सरले होइन?
जस्तो सरले सोध्नुभएको क्वेसन यही हो, रिताले भने यस्तो छ, यस्तो अवस्थामा हामीले Rita told me that Sita यो भन्ने।
हजुर
Sita Sita सन्चै थिइन्।
Rita told me that Rita was
सरले सोध्नु बुझाउनु त clear.
Sita was
के भन्नु पर्यो अरे?
Rita told me Sita
के अरे sir के भन्नु पर्यो?
जस्तो
गएँ आज म स्कुल गएँ भनौँ, कसरी भनौँ सर?
अब हजुरले भन्नुभयो
म सन्चै छु ल।
टाढामा किन हराउँ भन्दा अहिले
कमला म्याम अथवा Kamala ma'am said, Kamala said, Kamala to me I went to school.
Yes.
हजुरले भन्नुभयो होला कसैलाई है, हजुरले मलाई भन्नुभयो, हजुरले मलाई भनेको कुरा भयो। ल Kamala madam said to me I went to school, म स्कुल गएँ भनेर हजुरले मलाई भन्नुभयो र अब यो कुरा मैले यहाँ आएर भन्नु पर्यो भने अब कमला म्याम, कमला सेड टुलाई टोल्ड गर्नुपर्छ।
टोल्ड।
जस्तो यदि अब्जेक्ट छ भने सेड टु हुन्छ, डाइरेक्ट स्पिचमा सेड टु हुन्छ, अरूलाई बताउँदा हामीले सेड टुलाई टोल्ड भनिनुपर्छ। Kamala told me that, द्याटमा गयो, I went to school गएको को हो? कमला हो, कमला म्याडम होइन? यस्तो अवस्थामा टोल्ड मी that C गर्नु पर्यो।
सी।
अब के गर्ने?
सी।
Was
अब के गर्ने?
वान टु स्कुल हुन्छ।
गर्ने?
Was.
Was.
Verb टुलाई
Had.
O went went
She had gone
Went
She had gone.
Went to school.
She had gone.
Gone to
She has पनि हुने।
She had gone to school.
Gone to school A gone went भनेर।
जस्तो कमला म्यामले भनेको कुरा, कमला म्यामले मलाई के भन्नुभएको थियो अघि? I went to school, म त स्कुल गएँ भन्नुभएको थियो। अब मैले यही कुरा यहाँ भन्दाखेरि Kamala ma'am told me that she had gone to school भन्नुपर्छ। अर्को ठाउँमा गएर मैले भन्नु पर्यो, कमला म्यामले भनेको कुरा सुन्नु पर्यो भने
गई।
मैले बताउँदाखेरि
कमलाले भनिन् कि उनी स्कुल गएकी थिइन्।
V2बाट V3 र प्लस V3, ए ह्याड प्लस V3। ए।
Kamala she had
होइन।
यो हुन्छ। अर्थात् हामीले प्रोनाउन चेन्जमा यो किसिमले हुन्छ। रिपोर्टिङ भर्बको सब्जेक्ट रिपोर्टेड स्पिचको यदि फर्स्ट पर्सन छ भने त्यो अनुसार सेकेन्ड पर्सन अब्जेक्ट अनुसार चेन्ज हुन्छ र थर्ड पर्सन नो चेन्ज भन्ने हुन्छ।
ए, नो चेन्ज।
सन 1 2 3 नियम भन्छौँ जसलाई हामी। रिपोर्टेड स्पिचको फर्स्ट पर्सन भनेको आई र we, reporting भर्बको सब्जेक्ट अनुसार चेन्ज हुन्छ। रिपोर्टेड स्पिचको सेकेन्ड पर्सन रिपोर्टिङ भर्बको अब्जेक्ट अनुसार चेन्ज हुन्छ र रिपोर्टेड स्पिचको थर्ड पर्सन चेन्ज हुँदैन, यसलाई हामी नो चेन्ज भन्छौँ। यसलाई म यहाँलाई क्लियर गर्छु। यो SON 1 2 3 भनेको के हो? हजुरहरूसँग छ यसको आइडिया त्यो बारेमा? SON 1 2 3 भनेको रिपोर्टेड स्पिच, रिपोर्टेड स्पिचबाट हामीले रिपोर्टेड स्पिच
बाट
फर्स्ट पर्सन छ 1 2 3 भनेको हुन्छ है। 1 2 3 रिपोर्टेड स्पिचको फर्स्ट पर्सन, रिपोर्टेड स्पिचको फर्स्ट पर्सन रिपोर्टिङ भर्ब, रिपोर्टिङ भर्बको सब्जेक्ट अनुसार चेन्ज हुन्छ। रिपोर्टिङ भर्बको सब्जेक्ट अनुसार चेन्ज हुन्छ। रिपोर्टेड स्पिचको फर्स्ट पर्सन, रिपोर्टेड स्पिचको फर्स्ट पर्सन रिपोर्टिङ भर्बको सब्जेक्ट अनुसार चेन्ज हुन्छ। मतलब फर्स्ट पर्सन भनेको के हो? I र we हो। I र we, I र वीलाई हामीले फर्स्ट पर्सन भन्छौँ। You भनेको सेकेन्ड पर्सन, थर्ड पर्सन भनेको he she it they हुन्छ हैन। एस भनेको सब्जेक्ट, एस भनेको सब्जेक्ट, ओ भनेको अब्जेक्ट, नो एन भनेको नो चेन्ज भन्छ, नो चेन्ज। एस भनेको सब्जेक्ट, ओ भनेको अब्जेक्ट, एन भनेको नो चेन्ज। वान भनेको के त? वान भनेको फर्स्ट पर्सन भनेको, फर्स्ट पर्सन। वान भनेको फर्स्ट पर्सन भनेको आई र we. Two भनेको के हो? सेकेन्ड पर्सन, सेकेन्ड पर्सन भनेको you हुन्छ। थ्री भनेको के हो? Third person. Third पर्सनमा he she it they पर्छ, he she it र दे। यो कुरा हामीले बुझ्नुपर्छ। हामीले 1 2 3 भनेको के हो? रिपोर्टेड स्पिचमा फर्स्ट पर्सन छ भने रिपोर्टिङ भर्बको सब्जेक्ट अनुसार चेन्ज हुन्छ। रिपोर्टेड स्पिचको सेकेन्ड पर्सन रिपोर्टिङ भर्बको अब्जेक्ट अनुसार चेन्ज हुन्छ र रिपोर्टेड स्पिचको थर्ड पर्सन रिपोर्टिङ भर्बको यसमा नो चेन्ज हुन्छ, कुनै पनि चेन्ज हुँदैन। सो एस भनेको subject, O means object, N means no change. यसको चेन्ज नै हुँदैन भन्नु, चेन्ज हुँदैन। चेन्ज हुँदैन भनेको। सो here यदि फर्स्ट पर्सन I we छ भने हामीले रिपोर्टिङ भर्बको सब्जेक्ट अनुसार चेन्ज हुन्छ, अर्थात् आई र we subject अनुसार चेन्ज हुन्छ। त्यसै गरी you object अनुसार चेन्ज हुन्छ र he she it they change हुँदैन। यो भन्न खोजेको। जस्तो सरस्वती यसरी बुझ्दा पनि हुन्छ हामी। अब यो SON 1 2 3 यसो भन्दा यदि मलाई गाह्रो लाग्छ भने I we र आई र we भनेका जति रूपहरू छ नि यो के अनुसार चेन्ज हुन्छ?
सब्जेक्ट अनुसार हो। युलाई हामीले अब्जेक्ट अनुसार र he, C, it, देलाई हामीले नो चेन्ज भन्छ। He, C, it, they र कुनै पनि नाउनहरू छ भने त्यो चेन्ज हुँदैन। सर्टमा यसरी बुझ्नु भयो हैन। यदि रिपोर्टेड स्पिचमा I we छ भने यो रिपोर्टिङ भर्बको सब्जेक्ट अनुसार हुन्छ, आरबीको सब्जेक्ट अनुसार चेन्ज हुन्छ। यदि रिपोर्टेड स्पिचमा यु छ भने रिपोर्टिङ भर्बको अब्जेक्ट अनुसार चेन्ज हुन्छ र रिपोर्टेड स्पिचमा he, C, it, they अथवा हिको सट्टामा राम हुनसक्छ, सीको सट्टामा सीता, इटको सट्टामा डग, देखो सट्टामा Ram and Hari, students, girls हुनसक्छ। नाउन पनि हुनसक्छ है यसमा he, C, it, देमा। जस्तै हिको सट्टामा राम हुनसक्छ, सीको सट्टामा सीता, इटको सट्टामा डग, क्याट यस्तो हुनसक्छ र देखो सट्टामा के हुनसक्छ? Ram and Hari, students, girls, teachers, doctors यस्तो प्लुरल नाउन हुनसक्छ। त्यस कारणले यस्तो अवस्थामा यिनीहरू चेन्ज हुँदैन। जस्तो मानौँ रिपोर्टेड स्पिचमा आई छ, जस्तो Rita, Ram, Ram said I am happy. त्यो त रामले जस्ताको तस्तै भनेको कुरा भयो नि। Ram said I am happy, त्यो डाइरेक्ट स्पिचमा छ। र यसको इन्डाइरेक्ट स्पिच के हुन्छ होला? हजुरहरूले बनाउन सक्नुहुन्छ?
Ram told me
Ram told that he was happy.
यहाँ
happy.
He was
सुन्नु सुन्नु, सेडको पछाडि अब्जेक्ट छैन भने सेड एक्लै रहन्छ, यहाँ सेड टु हुँदैन र हामीले टोल्ड गर्नु पनि हुँदैन, सेड नै राख्नुपर्छ।
ए।
अब्जेक्ट छ भने सेड टु भएर आउँछ, सेड टु भएर आउँछ। जस्तो Ram said I am happy, जस्तो Ram said to me, Ram said to Sita, त्यस्तो भयो भने सेड टु सीता भयो भने होइन, Ram said to Sita happy भन्यो भने यस्तो अवस्थामा मात्रै टोल्ड गर्ने हो। सेड टु छ भने टोल्ड। सेड टु कस्तो अवस्थामा हुन्छ? जब पछाडि अब्जेक्ट छ, सेड टुको प्रयोग भइरहेको हुन्छ, अब्जेक्ट सेड एक्लै हुन्छ अनि टोल्ड।
टोल्ड।
र यहाँ टोल्ड गर्ने नै होइन, I am happy भनेको त अफर्मेटिभमा छ नि त, के भन्ने होला?
Ram said.
Ram said.
Ram
Ram said.
Ram said
that
comma inverted कमाको ठाउँमा that
That
he was happy.
He was happy होइन त?
यसलाई सब्जेक्ट अनुसार चेन्ज गर्ने भनेको छ।
He was happy.
Subject
सब्जेक्टमा सब्जेक्ट भयो कि रामको ठाउँमा he राख्ने?
He was happy त हुँदैन।
He was happy.
Was happy.
He was happy.
रामसँग मानौँ अघि हाम्रो भेट भयो, हाम्रो राम भन्ने व्यक्तिसँग भेट भयो र रामले के भन्नु त? I am happy भन्यो हामीसँग। हामीले मानौँ how are you भनेर सोध्यौँ होला, how are you, I am happy भन्यो उसले र रामले I am happy भनेको कुरालाई
Ram said that she was happy.
A खुसी रहेछ।
ले भन्यो कि
हामीले अर्को रामले सीतालाई भनेको कुरा हामीले सुन्यौँ।
ऊ खुसी थियो।
राम र सीता कुरा गरिरहेका थिए बाटोमा। अब त्यो बेला रामले के भन्यो? I am happy भन्यो सीता। ल, यो कुरा रामले सीतालाई भनेको कुरा मानौ। ल कमला म्याम सुन्नुभयो, ल हामीलाई बताउनुहोस् त ल please.
Ram told me that.
Sita होइन, सीतालाई।
A Ram told me, Ram told Sita, told Sita
Ram told Sita
that I am happy. He was happy.
Was happy, he was happy. अर्थात् हामीले is am are छ भने के गर्नु पर्यो? वाज वेयरमा लिनु पर्यो। Ram said Sita that he was happy भयो। आई र वी हामीले सब्जेक्ट अनुसार चेन्ज हुन्छ है। रिपोर्टेड स्पिचमा यदि I we भएमा रिपोर्टिङ भर्बको सब्जेक्ट अनुसार चेन्ज हुन्छ। रिपोर्टेड स्पिचमा यु भएमा अब्जेक्ट अनुसार चेन्ज हुन्छ। चाहिँ यु छ भने यु हुनलाई त रिपोर्टिङ भर्बमा अब्जेक्ट अनिवार्य चाहियो। जस्तो राम Ram said to Sita, you are happy.
You are
होइन क्या?
ल।
Ram said to Sita, you are happy.
अब हजुरले के सुन्नुभयो त? रामले सीतालाई भनेको कुरा हजुर हामीले सुन्यौँ र त्यो कुरालाई यहाँ कसरी बताउनु?
7:10।
Ram told that you were happy.
यो त चेन्ज हुन्छ भन्नुभयो त।
ए यो।
Ram said to Sita, you are happy. हामीले सुन्यौँ है यो कुरा। र अब
Ram to
रामले सीतालाई भनेको कुरा अब हामीले यहाँ बताउनु पर्यो।
हो त।
Ram
Ram Sita that
Ram
told
told Sita
Sita that
that
That told Sita that you were happy त भयो नि।
युलाई अब्जेक्ट अनुसार राम त
ए युलाई अब्जेक्ट
object हुन्छ।
ए सीता
She was happy.
She was happy.
She was happy.
She was happy. She was happy.
Sir अर्को वाज हुन्छ र ए सीसँग वेयर लाग्दैन।
सीसँग was.
Ram told Sita that she was happy.
She was happy.
अब अर्थ के?
Ram told Sita
रामले सीतालाई भन्यो कि सीता खुसी छिन्।
सर ए के अरे त्यहाँ आरसँग त आरको त वेयर हुन पर्थ्यो के अरे युसँग आर
You
युसँग are भयो वाज राख्नु पर्यो।
सीसँग वर कहाँ हुन्छ? हुँदैन नि त। यो त सीमा भइसक्यो, सीता त सीमा भइसक्यो। Ram told Sita that she were happy भन्ने होइन, she was happy भन्ने हो।
खुसी थिए।
आर आएपछि त्यहाँ वेयर हुनुपर्छ भन्थेँ, सीता सीसँग वेयर मिलेन फेरि खास चाहिँ त्यो भन्नु खोजेको।
वाज ह्याप्पी भयो।
यो त अब्जेक्ट अनुसार चेन्ज हुन्छ
सीसँग त वाजै भयो नि होइन र सर?
सीसँग त वाज
हो।
त्यही त।
ल अर्को है त, ल अर्को ल। राम सेड टु सीता, अब यहाँ क्वेसन है, are you happy? खुसी छौ? Are you happy? अब इन्डाइरेक्ट स्पिच के होला? रामले सीतालाई त यहाँ are you happy भनेर भन्यो। अब रामले
त Sita
Ram told Sita that was
question question छ, अफर्मेटिभ
were you
Was she happy?
Affirmative told गर्ने हो, क्वेसन छ पछाडि, तपाईँले टोल्ड भन्न पाइएन।
A
ए क्वेसन हुँदैन त।
हजुर सर।
क्वेसन छ भने चाहिँ सेड टुलाई आस्क्डमा लिनुपर्छ।
ए राम आस्क्ड सीता।
Ram asked Sita.
अब द्याट राखेर पनि हुँदैन त्यहाँ। कमा र इन्भर्टेड कमा if.
इफले जोड्ने।
इफले जोड्ने, इफ अथवा
If
Are you happy?
Was she happy होला सर।
यसलाई अफर्मेटिभमा लिने हो, you are happy.
You are happy हुँदैन। You are happy.
You are happy.
You are happy हुन्छ नि त। अब युको ठाउँमा यु भनेको हो?
She Was she happy होइन sir?
You भनेको
Was happy हो। If she was happy. Ram asked Sita if she was
If थिइन्।
रामले सीतालाई सोध्यो यदि उनी खुसी थिए।
Ram asked Sita if she
Ram said to Sita भन्यो, are you happy? के तिमी खुसी छौ? Indirect speech. Ram asked Sita if she was happy. रामले सीतालाई सोध्यो यदि उनी खुसी थिए।
सर, तर त्यहाँ हाम्रो माथि उसमा त आएको थिएन, रुलमा त आएको थिएन नि यहाँ यो हुँदाखेरि इफ हुन्छ भनेर।
यो आइसकेको छैन, अब आउँछ म्याम, हामी यहाँ आउँदैछौँ। जस्तो यहाँ हेर्नुहोस् है त, रुल आउँदैछ, सब्जेक्ट अब्जेक्ट नो चेन्ज यहाँ भनेको छ, हामी यसमा मात्रै छौँ। रिपोर्टेड स्पिचमा I we भएमा रिपोर्टिङ भर्बको सब्जेक्ट अनुसार चेन्ज गरिन्छ। जस्तो
सुन्नुभएन?
I can go to market. Hari told me that he could go to market. Can could भयो, आई के भयो?
ए, go to go to.
क्यानलाई कुडमा लेख्नु, क्यानलाई कुडमा लेख्नु पर्यो। They said we are happy. They said that we are happy.
They were happy.
They were happy. We are they were.
Subject अनुसार भयो। आई र we reported first person I we भएमा के हुन्छ? भएमा
भर्बको सब्जेक्ट अनुसार चेन्ज।
सब्जेक्ट अनुसार चेन्ज गर्ने।
Reported verb को
रिपोर्टिङ भर्बको सब्जेक्ट अनुसार चेन्ज गर्ने है त। रिपोर्टेड स्पिचमा फर्स्ट पर्सन I we भएमा रिपोर्टिङ भर्बको सब्जेक्ट अनुसार चेन्ज गर्ने। जस्तो direct speech Hari said to me I can go to market छ भने Hari told me that he could go to market. त्यसरी अर्को रिपोर्टेड स्पिचमा रिपोर्टेड स्पिचमा सेकेन्ड पर्सन भएमा रिपोर्टिङ भर्बको अब्जेक्ट अनुसार चेन्ज गर्ने।
He said to me, you are happy.
मेरोमा साउन्ड नआएको हो। There is no sound. Yes sir, off हुनुभएको रहेछ।
सर, तपाईँको म्युट छ।
सर बोल्नु ए,
सर
म त बोल्नु भएको छैन होला भनेर।
रेस्टुरेन्ट जानुभयो होला कि?
एगेन म्युट भयो sir.
No, maybe he is.
भन्यो त रिपोर्टेड स्पिचमा सेकेन्ड पर्सन भएमा रिपोर्टिङ भर्बको अब्जेक्ट अनुसार चेन्ज गरिन्छ भन्यो। सेकेन्ड पर्सन हुनाले यु, जस्तो he said to me you are happy छ नि, यो यु भनेको सेकेन्ड पर्सन भयो नि, यसलाई हामीले अब्जेक्ट अनुसार चेन्ज गर्नु पऱ्यो। जस्तो यहाँ हामीले बोर्डमा लेखेको पनि यही नै छ। जस्तो I you I we भनेको फर्स्ट पर्सन हुन्छ, यसलाई सब्जेक्ट अनुसार चेन्ज गर्नु पर्यो। युलाई चाहिँ अब्जेक्ट अनुसार चेन्ज गर्नुपर्छ। He C it they छ भने चेन्ज हुँदैन भन्यो नि, त्यही कुरा हो। जस्तो यो रिपोर्टेड स्पिचमा आरएसमा यो छ भने आरएसमा I we छ, रिपोर्टेड सरी रिपोर्टेड स्पिचमा I we छ भने आरभी को के अनुसार चेन्ज हुन्छ? आरभी
सब्जेक्ट अनुसार।
सब्जेक्ट अनुसार। आरएसमा वाइओयु यु भएमा अब्जेक्ट अनुसार चेन्ज हुन्छ र हिज के हुन्छ? चेन्ज हुँदैन। जस्तो Ram said to Sita छ भने Ram said to Sita you were happy भन्दैछ भने यसलाई कसरी हामीले चेन्ज गरेर हामीले सीतालाई भनेको कुरा यु छ नि त, युलाई हामीले के गर्नु पर्यो? यो त यो यसलाई हामीले आरभी भन्छौँ। रिपोर्टिङ भर्ब भनेको कमाभन्दा अगाडिको भाग reporting verb. You were happy यो भनेको आरएस हो, रिपोर्टेड स्पिच, इन्भर्टेड कमाभित्रको भाग रिपोर्टेड स्पिच हो। आरएसमा यु भएमा आरभीको अब्जेक्ट अनुसार चेन्ज गर्नु पर्यो नि त। अब्जेक्ट सेड टु सीता, रामले सीतालाई भन्यो you are happy भनेको त यु भनेको त सीता हो नि त। त्यस कारणले
Ram to Sita.
भयो। इन्डाइरेक्ट स्पिचमा जाँदा के हुन्छ?
Ram told Sita that She was happy.
Ram told me, Ram told Sita
Ram told Sita
that
That he
that
She was happy होइन त?
She was happy.
She was happy.
Ram told Sita that वेयरलाई के गर्ने होला? Is am are.
त्यो
ए।
Is am are.
कि साँच्चै?
वाज वेयरलाई के गर्ने?
She is happy हुने।
Is am आरलाई वाज वेयरमा लिने, खै वाज वेयरलाई त खै केमा लिने हो?
सीता।
Is am आरलाई वाज वेयरमा लिने, वाज वेयरलाई के गर्ने?
के भन्नुभएको थियो कि वाज वेयरलाई?
ह्याडमा लिने हो
अब यहाँनिर हामीले एउटा नियम छ, जस्तो भर्ब वान, भर्ब फाइभलाई भर्ब टूमा लिने, भर्ब टूलाई के गर्ने?
Verb two.
ए, ह्याड
प्लस
ह्याज have ह्याडतिर के भन्नु?
ह्याड बिन ह्याप्पी होइन त?
Verb one.
She had been happy.
Verb one, verb फाइभलाई verb टूमा लिने।
She was happy.
के गर्ने? ह्याड प्लस भी थ्रीमा लिन पर्यो, हो कि होइन? भर्ब टू छ भने ह्याड प्लस भी थ्री।
ह्याड।
त्यसै गरी is am आरलाई हामीले
वाज वेयरमा लिने।
वेयरमा लिने, वाज वर छ भने ह्याड बिनमा लिने।
भने V3, had plus आउने।
ह्याड बिनमा लिनु पर्यो फेरि।
Had been.
Was were.
Ram told Sita that She had been happy.
has been had been भन्नु। V3 भन्नु एउटै।
ह्याड प्लस भी थ्रीमा लिने भन्दा पनि भयो। अर्थात् is am are छ भने वाज वेयरमा, वाज वर छ भने ह्याड बिनमा, ह्याड बिन छ भने नो चेन्ज भन्छ। नियमअनुसार हामी त्यो गर्छौँ। सो यहाँनिर के हुने भयो त? Ram
Ram told Sita that she had been happy.
Ram told Sita
She had been happy.
that
She had been.
She had been
happy. She had been happy.
A sir, त्यहाँ ह्याड प्लस V3 कसरी भयो त? बिन V3 भयो त्यहाँ।
भयो। वेयर भर्ब टू भयो, were verb two, had been had plus V3 भयो। भर्ब टूलाई जहिले पनि ह्याड प्लस भर्ब थ्रीमा लिनुपर्छ।
होइन कि सर, त्यसलाई चाहिँ वेयर ह्याप्पीलाई होला नि V3 बनाउनु त त्यसलाई।
कहाँ छ ह्याप्पी भर्ब? कहाँ हो त? Ram said to Sita.
होइन।
यो रामले सीतालाई भनेको कुरा हो। You were happy, उनी खुसी थियो। Ram told Sita that she had been happy, उनी खुसी भएकी थिइन् भनेको।
ए, V2लाई मात्रै ह्याड प्लस V3 बनाउने कुरो रहेछ।
तिमीहरूलाई वाज वेयर, वाज वेयरलाई
बुझेँ।
त्यो आउँछ म्याम, यहाँ आउँदैछ त्यो। अहिले हामीले बुझ्नु पर्यो के भने यदि रिपोर्टेड स्पिचमा I we छ भने त्यसलाई सब्जेक्ट अनुसार चेन्ज गर्नु पर्यो। रिपोर्टिङ भर्बको सब्जेक्ट you छ भने अब्जेक्ट अनुसार चेन्ज हुन्छ। He, she, it, they छ भने चेन्ज हुँदैन। यतिलाई बुझ्नु हामीले। अहिले हामीले प्रोनाउन चेन्जमा के कुरा बुझ्नु?
Yes sir, yes.
न्यारेसनमा हामीले प्रोनाउन चेन्जमा यदि रिपोर्ट भर्बमा है आरभीमा के भएमा, I we भएमा के गर्ने?
सब्जेक्ट अनुसार चेन्ज गर्ने।
आरएसमा I we भएमा, आरएसमा, आरएस भनेको रिपोर्टेड स्पिच। पहिला आरभी र आरएस बुझ्नु पर्यो पहिला हामी। आरएसमा I we भएमा के गरिन्छ? आरभीको सब्जेक्ट
सब्जेक्ट अनुसार चेन्ज गरिन्छ।
अनुसार
सर।
त्यो कुरा बुझ्नु पर्यो पहिला हामी।
चेन्ज गरिन्छ।
पहिले प्रोनाउन चेन्ज हो।
प्रोनाउन चेन्ज गरिन्छ।
यदि आरएसमा you
you भएमा
आरबीको
सब्जेक्ट अनुसार चेन्ज गरिन्छ।
यसलाई हजुरले टिप्नै पर्ने र सम्झिनै पर्ने। र यदि आरएसमा he, she, it, they भयो they भएमा
it, they भएमा चेन्ज
चेन्ज चेन्ज गरिँदैन।
हुँदैन।
यसमा यु भएमा
चेन्ज गरिँदैन। यो प्रोनाउन चेन्ज सम्बन्धी नियम हो। प्रोनाउन चेन्ज सम्बन्धी नियम भन्छौँ हामीले। यसलाई अर्को अर्थमा छोटकरीमा भन्दा SON 1 2 3 भन्छ। SON 1 यही नै हो।
आरएसमा यो भन्ने।
आई र वीको रूपहरू पनि हुन्छ नि, आईबाट माई हुनसक्छ, माइन हुनसक्छ, रूपहरू पनि हुन्छ।
आरएसमा
He, she, it, they भएमा चेन्ज गरिँदैन। चेन्ज गरिँदैन।
भएमा चेन्ज गरिँदैन।
For example.
अब आउँछ। अहिले हामीले के सम्झिनु पर्यो? आई र वी भएमा रिपोर्टिङ भर्बको सब्जेक्ट अनुसार चेन्ज गर्नु पर्यो। यदि रिपोर्टेड स्पिच भनेको इन्भर्टेड कमाभित्र है, इन्भर्टेड कमाभित्रको भागलाई रिपोर्टेड स्पिच भनिन्छ। रिपोर्टेड स्पिचमा you भएमा रिपोर्टिङ भर्बको अब्जेक्ट अनुसार चेन्ज गरिन्छ र रिपोर्टेड स्पिचमा he, she, it, they भएमा चेन्ज गरिँदैन। अब यसलाई नै हामी प्र्याक्टिस गर्न सक्छौँ। ल, यसलाई हजुरहरूले लेखिसक्नुभयो?
मैले सकेँ के अरे।
ल।
यो अलि अप्ठ्यारो च्याप्टर रहेछ सर।
होइन, त्यति अप्ठ्यारो त छैन, तर गाह्रो नै हो यो। यो अलि अप्ठ्यारो च्याप्टर नै हो। ल। अब सुरुमा हामीले के भन्यौँ? आई र वी भएमा पहिले त हामीले रिपोर्टिङ भर्ब भनेको के, आरएस भनेको के हो, आरभी भनेको के हो, त्यो बुझ्नु पर्ने हुन्छ। जस्तो he said to me, he said to me, I want to learn English. He said to me, उसले मलाई भन्यो, के भन्यो? I want to learn English. यो डाइरेक्ट स्पिच भयो।
उसले भन्यो म इङ्ग्लिस सिक्न चाहन्छु, यही हो नि सर?
यो ठाउँमा हामीले अरू कुनै राखौँ ल, राम नै राखौँ ल।
I don't see your screen. See your screen.
Ram said to me, I want to learn English. ल, स्क्रिन चाहिँ हजुरहरूले पिन गर्नु होला। स्क्रिन पिन गर्नुभयो भने हामी बोल्दा पनि देखिन्छ। Please you can pin your screen. यहाँ पिन भन्ने अप्सन हुन्छ।
पिन त गरेको
पार्टिसिपेन्ट्स लिस्टमा गएर।
Ram said to me.
I र वीलाई के गर्ने भनेको छ? आई र
सब्जेक्ट अनुसार।
सब्जेक्ट अनुसार चेन्ज गर्ने।
सब्जेक्ट भनेको के हो?
चेन्ज गर्ने।
राम।
राम हो। राम अनुसार चेन्ज गर्नु।
रामलाई त he गरिन्छ नि त।
He went to learn. A he had.
अब यहाँनिर हामीले बुझ्ने कुरा के हो? पहिले अघि हामीले लेखेको कुरामा एकचोटि हामी त्यहाँ हेर्न सक्छौँ। त्यहाँ के भनेको थियो भन्दा यदि आरएस भनेको यो कमाभित्रको भागलाई आरएस भन्छ, रिपोर्टेड स्पिच हो। यदि हजुर पछाडि जोडिनु भएको छ भने यो कुरालाई ध्यान दिनु होला। आरएस भनेको यो इन्भर्टेड कमाभित्र कसैले बोलेको कुरा, वक्ताले बोलेको कुरालाई आरएस भन्छ। आरएस भन्छ। I want to learn English. I want to learn, अब इङ्ग्लिसलाई मानौँ यही लेखिदिनु होला।
I want to learn English. अब यहाँ आरएस के हो? I want to learn English हो। I want to learn English भनेको आरएस भयो। र राम सेड टु मी भनेको के हो? यो आरभी हो, रिपोर्टिङ भर्ब हो। अब यो कुरा हामीले पहिले बुझ्नु पर्यो। आरएस भनेको के, आरभी भनेको? आरभी भनेको यो कमाभन्दा अगाडिको भाग, Ram said to me RV भयो। आरएस भनेको यो इन्भर्टेड कमाभित्र रामले बोलेको कुरा, रामले के बोलेको छ? I want to learn English भनेर भनेको छ। I want to learn English. ल, मलाई अघि एकजना राम भन्ने व्यक्ति हुनुहुन्थ्यो, उहाँले मलाई वाट्सएपमा एउटा मेसेज पठाउनु भएको रहेछ। उहाँले के भन्नुभएको रहेछ भने I want to learn English भनेर मलाई मेसेज गर्नुभयो। अब मैले त्यही कुरा हजुरहरूलाई भन्नु पर्यो भने Ram said to me I want to learn English भन्यो भने अब यो रङ हुन्छ। मैले त्यो डाइरेक्ट स्पिच भयो, त्यसलाई हामीले के भन्नु पर्यो? इन्डाइरेक्ट स्पिचमा भन्नुपर्ने हुन्छ। अब मैले कसरी भन्ने होला? के भन्छु?
He told me.
Told भन्ने नै होइन, कहाँ he told भन्नु पाइयो त्यत्तिकै? राम नै भन्ने हो नि त, कहाँ he भन्ने हो?
Ram
Ram told me भन्ने हो। अब भन्ने हो।
Me.
अब यहाँ राम
Told me that
अब he भन्ने हो, he भन्ने हो।
Told me. रामले मलाई भने।
Told me that
told गरिसकेपछि यहाँ वान्ट गर्न कहाँ पाइयो त? वान्ट गर्न he wants भन्नु त पाइएन। Ram told that he wanted.
He wanted a
He wanted to learn English भन्ने हो मैले हजुरहरूलाई भन्दा हो।
Told me
अहिले म बाटोमा आइरहेको थिएँ, एकजना राम भन्ने व्यक्ति भेट भयो। अनि त्यो राम भन्ने व्यक्तिले मलाई के भन्नुभयो भने want to learn English भन्नुभयो उहाँले। Ram said to me I want to learn English. अब म बाटोमा आउँदै गर्दा एकजना राम भन्ने व्यक्ति भेटिनुभयो, उहाँले मलाई यसो भन्नुभयो भनेर मैले अहिले हजुरहरूलाई भन्नु पऱ्यो भने यो इन्डाइरेक्ट स्पिच युज गर्ने हो। ऊ राम मसँग रामसँग बोल्दाखेरिको स्पिच प्रयोग गर्ने होइन कि मैले हजुरहरूसँग बोल्दाखेरि अब मैले इन्डाइरेक्ट स्पिच प्रयोग गर्ने। Ram told me that he wanted to learn English भन्ने हो मैले यहाँ आएर भन्दा। त्यति फरक हो डाइरेक्ट र इन्डाइरेक्ट स्पिच। अर्थात् फर्स्ट पर्सन छ भने आई भनेको त फर्स्ट पर्सन हो होइन र? त्यसलाई हामीले
जो रामले भन्नुभएको छ त्यो आएर अरूलाई त्यो नभन्ने कि यो अर्को तरिकाले भन्ने?
अर्को तरिका हो, यो तल्लो तरिका डाइरेक्ट स्पिचमा भन्ने।
इन्डाइरेक्ट तरिकाले।
इन्डाइरेक्ट
रामले मलाई भन्यो उसले सिकिरहेको थियो, सिक्न चाहिरहेको थियो।
उसले अङ्ग्रेजी सिक्न चाहन्थ्यो।
है?
रामले भन्नुभयो कि अङ्ग्रेजी सिक्न चाहनुहुन्थ्यो।
चाहन्थ्यो।
त्यस्तो भयो।
रामले मलाई भन्नुभयो कि उहाँले इङ्ग्लिस चाहिँ सिक्न चाहनुहुन्थ्यो भयो।
अब जस्तो राम मात्रै थिएन, त्यहाँ को को थिए त? मानौ राम र अर्को एउटा हरि भन्ने पनि थियो। दुइटैले मलाई भने है। अब Ram and Hari said to me. अब दुइटैले मलाई अब भनेको कुरा यहाँ लेखौँ है त। ल, दुइटैले के भन्यो होला नि त? आई भन्यो होला नि कि we भन्यो होला नि?
We.
We.
है, हामी पनि चाहन्छौँ, हामी पनि अङ्ग्रेजी सिक्न चाहन्छौँ, हामी दुवैजना जोडिन चाहन्छौँ।
We.
We want to learn English. हामी दुवैजनाले इङ्ग्लिस सिक्न चाहन्छौँ भनेर राम र हरि दुवैले भने होइन, हामी अङ्ग्रेजी सिक्न चाहन्छौँ भने। अब यसलाई हरिले मलाई यसो यसो भने भनेर मैले हजुरहरूलाई यहाँ बताउनु पर्यो। अब भनेपछि त Ram we want to learn English भनेर त भएन। अब यो indirect speech.
Ram and Hari told that they wanted
Ram and Hari told me that
Told me that
told me that
that
that they wanted
अब यो subject अनुसार नाउन भएकोले यो देमा जान्छ।
They
That
they wanted to learn English.
Ram and Hari told me that they wanted
To learn English.
English. They wanted to learn.
हो, यी भनेको आई र we subject अनुसार चेन्ज हुन्छ भनेको। आरएसमा भएको आई र we, आरएसमा भएको आई र we RV को सब्जेक्ट अनुसार चेन्ज हुन्छ। Ramayana told me that they wanted to learn English.
They wanted to learn
English. यसरी यो हुन्छ। अर्थात् रिपोर्टेड स्पिचमा सेकेन्ड पर्सन भएमा रिपोर्टिङ भर्बको अब्जेक्ट अनुसार चेन्ज गरिन्छ। जस्तो he said to me. त्यसै गरेर रिपोर्टेड स्पिचमा थर्ड पर्सन भएमा चेन्ज हुँदैन। रिपोर्टेड स्पिचमा third person he, she, it, they अथवा एनी नाउन भएमा चेन्ज हुँदैन, नो चेन्ज भन्छ। रिपोर्टेड स्पिचमा सेकेन्ड पर्सन भएमा, यस्तो अवस्थामा रिपोर्टेड स्पिचमा सेकेन्ड पर्सन you भएमा रिपोर्टिङ भर्बको अब्जेक्ट अनुसार चेन्ज गरिन्छ। जस्तो हामीले यहाँ डाइरेक्टमा he said to me छ नि, you are happy. अब यो युलाई यो अब्जेक्ट अनुसार चेन्ज, जस्तो इन्डाइरेक्टमा जाँदा told me that I was happy भन्नुपर्छ। मीलाई हामीले आई गराएर ल्याउनुपर्छ। यस्तो हुन्छ, I was happy. Object अनुसार। त्यसै गरी स्पिचमा third person he, she, it, they छ भने चेन्ज हुँदैन। जस्तो he said to me they were playing football छ भने इन्डाइरेक्ट स्पिचमा जाँदा he told me that they had been playing football हुन्छ। They change हुँदैन, they change हुँदैन, वर चाहिँ ह्याड बिनमा जान्छ। Is am are छ भने वाज वेयरमा जान्छ, वाज वेयर चाहिँ ह्याड बिनमा जान्छ। जस्तो the teacher said to me the students are standing outside छ भने the teacher told me were standing, is am आरलाई was वेयरमा लिइन्छ। र यसलाई अरू थप डिटेलमा भोलि पढौँला। आज हामी लगभग गरौँ जस्तो लाग्यो। भर्खरै हामीले न्यारेसन यो न्यू च्याप्टर यति झट्ट सुरुमा गाह्रो जस्तो लाग्छ, तर पछि पछि स्पिकिङमा सबैभन्दा बढी प्रयोग हुने यही हो। फेरि कसैले भनेको कुरो अर्को ठाउँमा भन्नु पर्यो भने त्यो बेला कसरी भन्ने, अब यस यो रुल मेथडबाट जान्छौँ, ट्रान्सलेसन मेथडबाट।
कुरो कुरा सिपालु हुने भयो भन्नेहरू के।
ल ओके, आज यति गरौँ, भोलि थप न्यारेसनको विषयमा थप।
Okay, thank you sir.
Have a nice time and sweet dream.
गाह्रो लाग्छ पछि पछि।
All of you.
म त गाह्रै हुँदैन, म त यो पहिलोचोटि पढ्दैछु।
है, विद्यार्थीहरूले पनि सबभन्दा गाह्रो फिल गर्ने।
सेड र टोल्डमा कन्फ्युज हुन्छ जहिले नि सर।
गाह्रो यो दियो, हामीलाई बुझ्न धेरै गाह्रो हुने होला है सर।
नेरेसन पनि थाहै थिएन।
हामी त्यति डिटेलमा नजाउँला, हामी ट्याक्क बोलीचालीमा यसको प्रयोग कसरी हुन्छ त्यतिमा फोकस होला।
त्यही हो सर।
हुन्छ सर, हुन्छ। यो एक्जामै दिनुपर्ने होइन, मेरो त दिमागै दुख्यो।
नै सुरुमा जस्तो हामीले नेपाली मिडियममा अघि मैले दुई चारवटा सुरुमा सेन्टेन्स बनाएको थिएँ नि, त्यही त्यही मेथडबाटै प्र्याक्टिस गर्ने हो।
हजुर।
हामी यो 1 2 3 SON 1 2 3 यता गयौँ भने यो फर्मुला स्ट्रक्चरबाट गाह्रो छ यो न्यारेसन। सर रामले
हजुर।
फास्ट छ।
भन्यो।
यो अब यस्तो उ गरेपछि हल्का फुल्का बुझिहालिन्छ। यो उनै लिएर पढ्नु पऱ्यो भने त गाह्रो हुन्छ ल सर हामीलाई त। म त कहाँ के भन्ने के भन्ने अन्यल भइरहेको छु सर। त्यो भिडियो चाहिँ आजै पठाउनु मिल्दैन?
आजै पठाउने हो, पठाउँछु म भिडियो अहिले।
हस्।
ल।
हस् सर, म अहिले एकछिनमा हेर्छु। मलाई त धेरै गाह्रो लाग्यो पढेको, अरू पढ्यो अरू नि गाह्रो त गाह्रै छ मलाई, तर यो चाहिँ कहाँबाट कहाँ भयो के भयो।
यसलाई सिम्पल मेथडबाट जाउँला, धेरै डिटेलमा नजाउँला यसलाई। हामीले बोलीचालीमा कसरी न्यारेसनको युज हुन्छ त्यसकै आधारमा।
हुन्छ सर।
सरले ट्युसन पढाएको याद आयो कि 10 कक्षामा सर, तर हामी चाहिँ धेरै नेपालीमा बोल्ने, धेरै उस हुँदाखेरि चाहिँ अलिक
होइन, हजुरले लगभग पहिले पनि अलिअलि पढ्नु भएकोले डाइरेक्ट इन्डाइरेक्ट भनेको यो भन्ने थोरै थोरै कन्फ्युजन छ।
त्यो त्यो नलेज हुनेहरूलाई चाहिँ सजिलो भयो होला सर, मलाई चाहिँ धेरै गाह्रो भयो।
पनि हो। होइन म्याडम, त्यस्तै हो, सबैलाई त्यस्तै हो। हामीले पनि अब पढेको 20 वर्षपछि अहिले ट्युसनमा पढेको पनि अहिले बल्ल पढेको, त्यो पनि अलिकति रिभाइज हुँदाखेरि थप अर्कै हुने कुरा छुट्टै हो, नभए गाह्रो गाह्रै छ म्याम।
हजुर, हजुरहरूलाई भन्दा मलाई चाहिँ धेरै नै गाह्रो भयो।
यस्तो कुरा पनि त हो नि त, सरले पनि पहिला सिकेरै त हामीलाई सिकाउनु भएको छ नि।
त्यही नै हो।
सरको त अब पढाइ नै कति भइसक्यो है, कन्टिन्यू पढाइराख्दा त सरलाई त के खर रहने।
हाम्रो त अब पेसा नै
Great person. Yeah,
पर्ने भयो।
He is very great person. He is outstanding.
ल, अझ यति।
ओके सर, भिडियो चाहिँ अहिले पठाइदिनु सर, म अहिले एकछिनमा हेर्छु।
हस्।